माननीय श्री पार्वती कुमारी विशुन्के, यस पछाडि माननीय श्री हरिराज अधिकारी।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको तर्फबाट माननीय कानुन न्याय तथा सङ्घीय मामिला मन्त्री शिवमाया तुम्बाहाम्फेले सदनमा ल्याएको नेपालको संविधान दोस्रो संशोधन 2077लाई पूर्ण रूपमा समर्थन गर्दछु। यो संविधान संशोधन साझा विषयका लागि अपरिहार्य थियो र आज संशोधनको प्रस्ताव जुन सदनमा आएको छ, यो सरकारको मात्र नभई संसदमा प्रतिनिधित्व गर्ने सरकार र प्रतिपक्ष सबैको सामूहिक दस्तावेज हो भन्ने मैले ठानेको छु। नेपालको भूमि लिम्पियाधुरा, लिपुलेख, कालापानी सहितको समावेश गरेको निशानी छाप विधिपूर्वक छपाउन र उक्त भूमि संविधानमा समेत लिपिबद्ध गर्ने ऐतिहासिक कामको सुरुवात गर्ने नेपाल सरकार र समर्थन गर्ने सबै संसदका सबै दलहरूलाई धन्यवाद दिन चाहन्छु। हिजो इतिहासमा के के भएको थियो भनेर विलम्ब नगरौँ। संविधान संशोधन भनेकै वर्तमानमा उभिएर भविष्यमा हेर्ने र बाटो तय गर्ने दस्तावेज हो। हाम्रै छिमेकी देश भारतमा पनि 100 पटक भन्दा बढी र अमेरिकामा 330 पटक भन्दा बढी त्यहाँको संविधान संशोधन भएको इतिहास छ। तर पनि त्यहाँ संशोधनका प्रस्तावहरू फेरि पनि आएकै छन्। म के भन्छु भन्दा संविधान जस्तो महत्त्वपूर्ण दस्तावेज संशोधन गर्दा अतीतमुखी नभई भविष्यमुखी र आक्रोशमा नभई बुद्धिमत्तापूर्वक साथै सबै जनताले सादा दस्तावेजको रूपमा अपनत्व गर्ने गरी गरिनुपर्दछ र इतिहास रचिनु पर्दछ। अन्तमा यस महत्त्वपूर्ण संशोधनको प्रस्तावलाई यस गरिमामय सदनमा उपस्थित जनताबाट अनुमोदित भएका सबै सांसदहरूले ऐतिहासिक भूमिका निर्वाह गरी समर्थन गर्नुहुनेछ र जुन दिन महान कामका लागि संविधान संशोधनका दिन घर घरमा दीपावली गर्न सम्पूर्ण नेपालीलाई म यसै गरिमामय सदन मार्फत हार्दिक अपिल गर्दछु। धन्यवाद।